र कलम सजिएछ, मनमा भविष्यको चिन्ता झल्किएछ। थाहा छैन कि गन्तव्य कहाँ गएर रोकिनेछ, जे होस् आखिर मित्रता पुस्तकसँगै गाँसिएछ, जे होस् आखिर मित्रता पुस्तकसँगै गाँसिएछ। देशका निम्ति केही गर्नुपर्छ भन्ने सोचका साथ आजको यस गुरु पूर्णिमाको दिवसमा उपस्थित मेरा सम्पूर्ण साथीहरू तथा विद्यार्थीहरूको सुन्दर भविष्यको लागि कल्पना गर्दै आफ्नो सम्पूर्ण मिहिनेत हामीमाथि खर्चिँदै आउनुभएका यहाँ उपस्थित सम्पूर्ण गुरुहरूलाई आजको यस गुरु पूर्णिमाको दिवसमा शुभकामना व्यक्त गर्दै म कक्षा 12मा अध्ययनरत छात्रा दीपिका ऋषिको तर्फबाट तथा मेरा सम्पूर्ण मित्रहरूको तर्फबाट न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। पक्कै पनि आजको दिन सबैको लागि निकै नै महत्त्वपूर्ण रहेको छ र आजको यस गुरु पूर्णिमाको दिवसमा चाहिँ म मेरा सम्पूर्ण मित्रहरूलाई चाहिँ सर्वप्रथम त गुरु वन्दना गाउनको लागि अनुरोध गर्दछु। गुरु र वर्मा चाहिँ सम्मान व्यक्त गर्नुभयो, उहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। अब चाहिँ म मेरा सम्पूर्ण गुरुहरूलाई चाहिँ अगाडि बोलाएर आजको यस गुरु पूर्णिमाको चाहिँ शुभ अवसरमा चाहिँ हाम्रो विद्यार्थी, हाम्रो साथीहरूको तर्फबाट हामीले एउटा सानो उपहार, एउटा केक ल्याएका छौँ, त्यो काट्नको लागि अनुरोध गर्दछौँ। सबैजना अगाडि आउनुहोला।
दीपिका।
बिचमा राख्नु।
हजुर, अडियो छ त्यहाँ बिचमा राख्नु। एकजना।
प्रथम गुरु माने उनीलाई नै आफ्नो अस्तित्व ठाने। कति अनौठो रहेछ यो समय, यसको गतिसँगै हिँड्दा विद्यालय जान सक्ने भएछौँ। कखरा पढ्न लेख्न नसक्ने आज कक्षा 12मा पढ्न सक्ने भइसकेछौँ। यो लामो यात्रामा सङ्घर्ष गरी अगाडि बढ्न असम्भव नै थियो ती गुरुहरूको हात बिना। त्यसैले आज हामी गौरव गर्दै ती गुरुहरूको साथ पाएकोमा आशा राख्दै आजको गुरु पूर्णिमामा सम्पूर्ण हाम्रा गुरुहरूलाई लाखौँ लाख शुभकामना, लाखौँ लाख शुभकामना। र अब यस कवितापछि चाहिँ म चाहिँ सन्दीप एमसीलाई चाहिँ
ल सबले अनुहार एक ल ल ल।
लगभग 20 मिनट जति भयो होला। मैले चाहिँ अब सङ्गीत मार्फत उजागर गरौँ कि एउटा कविता मार्फत उजागर गरौँ सबै लाग्यो। त्यही भएर अब खासै स्वर त राम्रो छैन, त्यही पनि सङ्गीत मार्फत नै अब प्रस्तुत गर्न चाहेँ है। अँध्यारो रातमा एक्लै भौतारिएको मानिस थिएँ म। अँध्यारो रातमा एक्लै भौतारिएको मानिस थिएँ म। मानवता बिनाको मानव थिएँ म। मानवता बिनाको मानव थिएँ म। बेहोसीमै अल्छीपनमै, बेहोसीमै अल्छीपनमै कटिरहेको जीवन आज गुरुको कृपा प्रकाशले खोज्न सक्षम भएर आफैलाई, हेर आफैलाई। अज्ञानी थिएँ म, नैतिकता थिएन। अज्ञानी थिएँ म, नैतिकता थिएन।
म्याक्स
अहङ्कार थियो, क्षमता थिएन। अहङ्कार थियो, क्षमता थिएन। आज तिम्रो जीवन दर्शनले, आज तिम्रो जीवन दर्शनले जीवन बुझायो। तिम्रो उज्यालोले गन्तव्य दर्शायो। तिम्रो उज्यालोले गन्तव्य दर्शायो। तिम्रो कृपा दासु आज चिन्तनशील बन्यो। तिमीलाई म के भनौँ, तिमीलाई म के भनौँ, के अर्पण गरौँ, के अर्पण गरौँ। त्यो अमृत पान गरायो, त्यो अमृत पान गरायो। कृतज्ञता अर्पण गर्दै हृदयबाट, कृतज्ञता अर्पण गर्दै हृदयबाट असल र चेतनशील मानि, असल र चेतनशील भई पूर्ण जीवन म बाँच्नेछु, पूर्ण जीवन म बाँच्नेछु।
धन्यवाद मित्र सन्दीप एमसीलाई। अब चाहिँ
सञ्जिता, सञ्जिता एकचोटि।
Teachers Day to you.
जाउँ न अगाडि गएर हिँड के अगाडि अगाडि जानु के।
श्रद्धा नि तिमीले हल्का। काट्नु सर, काट्नु। गुरुपूर्णिमा एउटा केक, एक एउटा केक बिबिसालाई काट्न भन भनौँ न। जाँदै गरेर म गीत
Sir, one smile.
चक्लेट ल्याइदिनु मलाई। चक्लेट कसले बाँडेको छ चक्लेट? भएछ। के हो? कसको? नेपाली सरको? सञ्चित दाइको बनाउन। के भयो? के सबै उतारे? अभिषेक।
आजको यस गुरु पूर्णिमाको कार्यक्रममा म केही आफ्ना कुराहरू व्यक्त गर्न गइरहेको छु। आशा छ हजुरहरूले हल्ला नगरिकन सुनिदिनुहुनेछ। आज हामीले हाम्रा शिक्षकहरू र हामीलाई सिकाउने गुरुहरूप्रति कृतज्ञता ज्ञापन गर्नको लागि नै यो कार्यक्रमको आयोजना गरेका हौँ। हामी मानिसलाई सर्वोच्च चेतना भएको प्राणीका रूपमा चिनिन्छ, तर मानिस जन्मिँदा बित्तिकै नै उसमा यो चेतनाको विकास भएको हुँदैन। मानिसको यो चेतनाको विकास गर्न धेरै व्यक्तिहरूको योगदान हुन्छ। मानिस जन्मिँदाखेरि असहाय अवस्थामा हुन्छ, तर जब ऊ आमाको काखमा जान्छ, आमाको काखमा ठुलो हुँदै गर्दा उसले धेरै कुराहरू सिक्छ। जस्तै आमाले उसलाई बोल्न सिकाउनुहुन्छ, हात छोपेर हिँड्न सिकाउनुहुन्छ। त्यसैले मानिसको पहिलो गुरु घरमा आमा र बुबा बन्नुहुन्छ भने पहिलो पाठशाला नै उसको घर हुन्छ। जब मानिस ठुलो हुँदै जान्छ तब उसले आफ्नो घरबाट निस्केर समाजमा पाइला टेक्छ। समाजमा पाइला टेक्दाखेरि समाजका विभिन्न व्यक्तिहरूले उसलाई धेरै कुरा सिकाउनुहुन्छ र जो कुरा सिकाउने व्यक्ति नै गुरु बन्नुहुन्छ। जस्तै हामी बाहिर हिँड्दाखेरि कसैले हामीलाई बाटोमा गाडीदेखि सावधान भएर हिँड भनेर सिकाउनुहुन्छ, कसैले यसरी बोल भनेर सिकाउनुहुन्छ। त्यसैले समाजका प्रत्येक व्यक्तिहरूसँग हामीले केही न केही सिकिनै रहेका हुन्छौँ। जब एउटा मान्छे ठुलो हुन्छ तब आफ्नो घरबाट, आफ्नो समाजबाट निस्केर पाठशालामा पुग्छ। पाठशालामा उसले विभिन्न प्रकारका आफ्नै उमेरका साथीभाइहरू भेट्छ र उसलाई सिकाउने धेरै शिक्षकहरू, गुरुहरूलाई पनि भेट्छ। मान्छेले केही जानेको हुँदैन। जब ऊ पाठशालामा पहिलो पटक पाइला टेक्छ त्यहाँदेखि उसको सिक्ने सिकाइ प्रक्रिया आरम्भ हुन्छ। गोलो गोलो अन्डादेखि कबुरी ब, गोलो गोलो अन्डाबाट कबुरी ब एउटा शब्द लेख्न सिक्छ, शब्दबाट अक्षर बनाउन सिक्छ र अक्षरबाट वाक्य, वाक्यबाट अनुच्छेद हुँदै त्यो मान्छेले सबै कुरा सिकिरहेको हुन्छ। त्यसैले ती हामीलाई गोलो गोलो अन्डादेखि आएर अहिले हामी बालबच्चामा आइपुग्दासम्म सम्पूर्ण कुरा सिकाउने हुने शिक्षक महानुभावहरूलाई, गुरुहरूलाई म हृदयदेखि नै आभार भन्न चाहन्छु। हामीले जिउनको लागि धेरै सिपहरू चाहिन्छ, धेरै ज्ञानहरू चाहिन्छ, जुन उहाँले हामीलाई प्रदान गरिराख्नु भएको हुन्छ। आफ्नो ज्ञानको बुकीले हाम्रो बगर जस्तो हृदयलाई सिँचाइ गरेर उहाँले ज्ञानको बाली उब्जाउनु भएको हुन्छ। त्यसैले उहाँहरूलाई म धन्यवाद भन्छु र यो हामीले अहिले सिक्दै आएको भौतिक ज्ञानको कुरा दिनुहुन्छ हामीलाई, तर एउटा ज्ञानको एउटा अर्को पाटो पनि छ जुनबाट धेरै मान्छेहरू अहिलेको कत्व गरिदिए व्यासदेव को सम्झना स्वरूप उहाँलाई कृतज्ञता ज्ञापन गर्न हामीले आज गुरु पूर्णिमा अथवा व्यास पूर्णिमा पनि मनाइरहेका छौँ। त्यसैले यो आजको दिनमा हामीले के सिक्नुपर्छ भने हामीले आफ्नो जीवनमा आफैबाट केही पनि गर्न सक्दैनौँ। हामीले हाम्रो जीवनमा केही गर्नको लागि हाम्रो गुरुहरूको आवश्यकता पर्छ, शिक्षकहरूको आवश्यकता पर्छ। त्यसैले हामीले घमण्ड कहिले गर्नु हुँदैन। मैले यो जानेको छु, मद्वारा यो काम भएको छ भनेर कहिले सोच्नु हुँदैन। यस्तो हामीले मद्वारा मैले गरेको छु भन्ने सोच्यौँ भने समाजमा पक्कै पनि अशान्ति र कलहको अवस्था सिर्जना हुन्छ। हामीले कृतज्ञ भावले आफूले आफ्नो जीवनमा सहयोग गर्ने सम्पूर्ण व्यक्तिहरूलाई सम्झी विनम्र भएर आफ्नो जीवन जिउन सक्यौँ भने मात्र यो हाम्रो जीवनमा, हाम्रो परिवारमा र हाम्रो समाजमा शान्तिको स्थापना हुन सक्नेछ। अन्त्यमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक महानुभावहरू र साथीहरू सबैमा गुरु पूर्णिमाको शुभकामना र अब आउने हामीले सँगै बिताउने दिनहरू हाम्रो जीवनकै अविस्मरणीय दिनहरू बनुन्। हाम्रो यो गोर्खा स्कुलमा पढेको सबैभन्दा हाम्रो जीवनको यादगार वर्ष बनोस् र भन्दै यो यादगार बनाउनुको लागि सम्पूर्ण शिक्षकहरू र सम्पूर्ण साथीभाइहरूबाट पनि आफ्नो उबाट योगदान गर्नुहुनेछ। यति भन्दै म आफ्नो
कोटी कोटी नमस्कार गर्न चाहन्छु र मलाई एबिसिडीदेखि अल्फा बिटा गामासम्म सिकाउने मेरा गुरुहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज परेको यस गुरु पूर्णिमामा मैले गुरुहरूको लागि एउटा कविता लेखेर ल्याएको थिएँ। कविता यस प्रकारको छ। कविताको शीर्षक छ गुरु शिक्षा शिष्य। गुरुदेव साक्षात् गुरु हुन् महात्मा, गुरु दिन्छन् साथ शिष्यका हर श्वासमा। गुरु हटाउँछन् ज्ञान, ज्ञान ज्योति दिएर, गुरु सिकाउँछन् सङ्घर्ष दुष्कर्म हरेर। शिष्य हुन् ज्ञानको भिक्षु, गुरु दिन्छन् शिक्षा, उनै गुरु माता पिता दिन्छन् नैतिक शिक्षा। गुरु दिन्छन् गुरु शक्ति दिन्छन् गुरु हर नदी पार गर्न, गुरु गर्छन् मार्ग निर्देशक सफलताको शिखर चुम्न। रक्षा गर्छन् शिष्य गुरुको आइपर्दा कठिनाई, थाप्दछन् आफ्ना छाती बचाउन गुरुलाई। गर्दछन् शिष्य गुरुको सदैव सेवा र सम्मान, हेर्दछन् गुरुका नयनले दुई नेत्रले समान। द्रोणा जस्ता शिक्षक पनि जन्मे सिकाए अनुशासन सबैलाई, अर्जुन जस्ता शिष्य गरे गुरुलाई भला, गरे गुरुका भलाइ। एकलव्य उनैको शिष्य थिए धनुष बाण अपरम्पार, दिए आफ्नै आङ्गुलीकी दक्षिणा भयो बिजोग संसार। गुरुको गुणता अपार अनमोल हुन्छ, गुरुको दिव्य ज्योति देखेर जो कोही मन शिर झुकाउँछ। गुरुको मार्गदर्शकबाट आउँछन् विशिष्ट परिणाम, उनकै निर्जर गुरुलाई कोटी कोटी प्रणाम। महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै।
आशा छ कि प्रत्येक शिक्षकहरूले चाहिँ हाम्रो विद्यार्थीबाट, हाम्रो साथीहरूबाट राखिएको चाहिँ यो सानो कार्यक्रमलाई चाहिँ राम्रो मान्नुभएको छ होला भनेर। धन्यवाद।